अब चाहिँ हामी पनि हिँडिसक्यौँ होइन। अब अँध्यारो पनि भएछ नि त, कालो भएर पनि आइपुग्यौँ। बाउ छोरा त्यति अन्त यहाँ पुरानो चाहिँ। हेलो, गुड मर्निङ, नमस्ते सबैजना, सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै छु। अब चाहिँ हामी हिँड्न लाग्यो यहाँनिर भगतलाई खाना खुवाउँदै, अनि त्यस पछाडि चाहिँ हामी पुरानतिर जाने। सो आजको भ्लग चाहिँ पुरानतिर आउँछ स्पेसल्ली होइन, लड्कीहरूसँग बोल्ने आउँछु अलिअलि। म चाहिँ यहाँ बसिरहेको छु होइन, यतापट्टि भान्जा चाहिँ पुरा मलाई हेर्दै मस्किँदैछु, पुरा मलाई बोलाउँदै क्या मस्किँदै बसिरहेको। अब चाहिँ हामी पनि हिँडिसक्यौँ होइन, यहाँ देख्न सक्नुहुन्छ आमा छोरा रेडी भएर हिँड्दैछन्। अब चाहिँ टक्क अटो आउँदैन रहेछ यहाँनिर, अहिले कहाँ आउँदैछ थाहा छैन, बाटोमा भेटिन्छ, बाटोमा भेटेर चढिन्छ। अब केही छैन। हामी चाहिँ अटो पनि भेटेर यहाँनिर पेट्रोल पम्पमा आइपुगेको छौँ होइन। पेट्रोल पम्पमा पेट्रोल हाल्दै गलेर हेर गर्मीले कस्तो आउँछ। अनि अब चाहिँ प्रकाशपुरतिर लाग्यो नि त आज। प्रकाशपुरमा आएको भिनाजुले फोन गर्दै हुन्थ्यो, हिँड्यौ भन्दै, छैन हामी हिँडेको भन्दै थियौँ, ठ्याक्क जाने हो। अब चाहिँ हामी कोसी पनि आइपुग्न आँट्यौँ होइन, देख्न सक्नुहुन्छ पर कोसी छ टक्क अगाडि, त्यो कोसीको टर्निङ, यो चाहिँ टर्निङ हो नि त कोसीको। कोसी यो कोसीको पारी डाँडा हो, दामी छ हेर्दै, जाउँ जाउँ लाग्ने खालको, तर पनि केही छैन। च्याङ्गेको नदी बरा क्षेत्र जाने चाहिँ त्यही पर हो नि त उताको बाटो, अहिले म देखाउँछु। हामी चाहिँ कोसीपुल पनि आइपुग्यौँ, अगाडि देख्न सक्नुहुन्छ कोसीपुल टक्कसँगले। यहाँनिर चाहिँ राति अति नै दामी लाइट बल्छ नि त, बबाल देखिन्छ, ठाउँ पनि बबाल छ, राम्रो छ। सुन्दैनन् कि क्या हो र कोसीहरू? ए
पानी पर्दै।
यता पानी पनि घटेछ नि त यहाँ कोसीको त। बरा क्षेत्र जाने बाटो चाहिँ यता हो, यहाँ यता अब यहाँ टक्क यहाँदेखि यता हो बरा क्षेत्र जाने बाटो चाहिँ। अब हामी चाहिँ उँधो जान्छौँ। भगते ओ सुन्दैन, मजासँगले हेरिबस्छ बाहिर नजारा। भ्यू त एक नम्बर देखिँदो रहेछ यहाँदेखि चाहिँ राम्रो होइन। अहिले चतारा पनि आइपुग्न आँट्यो भर्खर, ढाडै दुख्यो यो अटोमा बस्दा बस्दा टक्कसँग। दामी एकदम बबाल। चतारा पनि आइपुग्यो होइन, यो चतारा हो, यता चतारा बजार लाग्छ यता चाहिँ। अब यतै जान्छु म, अब यो बजारको साइडबाटै, बजार साइडबाट जान्छु। चतारा त्यो पनि ठुलै छ।
पराको।
अहिले चाहिँ चताराको बजार घुम्दैछु नि त यहाँनिर, ठुलै छ क्या त्यो, पहाडको स्टाइलमा छ बजार पनि घुमेको। पहाडको बजार पनि यस्तै घुमौरो टाइपको हुन्छ नि, यस्तै टाइपको छ क्या। अघिदेखि के लाइन के लाइन जस्तो भयो त, बल्ल 1 लाखको चस्मा लगाएपछि ढुक्क भयो क्या। ए ह्यान्डसम छु नि हौ म नि, फिल्ममा नलिएर मात्रै हो, फिल्ममा लियो भने त कट्टर सुपर हिट जान्छ। प्रकाशपुर जाने बाटो चाहिँ एकदम सननन बनाएको रहेछ होइन, दामी तरिकाले मस्त चल्छ, सननन गर्दै जान्छ गाडीहरू, हो पर्फेक्ट। सब हेर्दैछन् के गरेको होला भन्दै। यहाँ बुद्ध चोक आइपुगेछ, बुद्ध चोकबाट चाहिँ स्वात्त यता अफरोडिङ छ त्यहाँ त। औ पिच भएको नि भत्केर यस्तो भएको रहेछ नि त, अफरोडिङ पुरै मतलब बाटो। पुरै अफ रोडिङ छ होइन बाटो चाहिँ देखिहाल्नु होला। खत्लाक खत्लाक गरेर सब जिउ धुलिसक्यो।
कहाँ भनेर कोसी।
बिचरा बिचरा खोलालाई पनि खडेरी लागेको छ, खोलामा पानी नै छैन, सुकिसकेको छ केही पानी।
पर कोसी।
ऊ परको चाहिँ कोसी हो, यो खडेरी लागेर केही छैन यो खोलामा चाहिँ।
यो चाहिँ के खोला हो, I don't know. यो चाहिँ के खोला हो, I don't know.
खोलाको नाम थाहा छैन, जेसुकै होस् हामीलाई केही प्रब्लम छैन। हामीलाई सरकार छ, भ्लग गर्नु भ्लग गरिरहेको छु म। एनी how भ्लग गराउ। मेरो दोस्तीहरू रहेछन् क्या यहीँ जाँदै। ए हाई भनिदेऊ एकचोटि भ्लगमा। मुख बटारिङ त मेरो भ्लग कसैले मन पराउँदैन नि क्या हो। बबाल हेर्नु यहाँनिर चाहिँ यत्रो यत्रो बाटो पनि कस्तो मजाको पिच गरेर सानो सानो बनाइदिएको क्या, दामी तरिकाले। सानो छ तर सबै बाटोभरिको पिच छ। वाउ, हाम्रोतिर 42 फिटको बाटो छ भने पिच भएको छैन, यहाँ यत्रो यत्रो 10 फिटको बाटो पिच भइसकेको छ। यति खुसी लाग्यो होइन, यस्तो बाटो, यस्तो नजारा, आहा हेभेन, एकदम बबाल। उहाँ पर चाहिँ सुकुम्बासीहरूको बस्ती रहेछ नि त, ट्याक्क यहाँ हेरेको ऊ पर खोलाको बगरमा ट्याक्क घर बनाएर बसेका रहेछन् त्यो सुकुम्बासीहरूले। अनि त्यहीँनिर ओगटेर सब अब आफ्नो बस्ती बनाउँछन् त्यहाँनिर।
पानी नपरोस् न वाटर।
यो चाहिँ राजाबास भन्ने ठाउँ रहेछ। यहाँनिर बजार लागिरहेको रहेछ, आज हटियाको दिन रहेछ नि त। यो सब चाहिँ यहाँनिर चाहिँ बजार पुरै फुल लागिरहेको रहेछ। सही हो, सही हो। श्री सरस्वती माध्यमिक विद्यालय अरे। ओ फाइनली 1-1.5 घन्टा पछाडि प्रकाशपुर बजार। यो चाहिँ हो प्रकाशपुर बजार। हो देख्न सक्नुहुन्छ प्रकाशपुर बजार। गलेर बेच्नु हामी बस्ने ढाड दुख्छ बिचरा दाइ अघिदेखि कुदाइरहनु भएको छ। दाइको त हालत त बिग्रिसक्यो, पत्ला भएको छ दाइको। अनि बाजे कस्तो हेरेर काट्नु नि, नहेरी काटिदिन्छ नि, फ्ल्याट लगाउने अनि फेरि चुना लगाउने, त्यस पछाडि अटोको दोष हुन्छ, मान्छेको दोष हुँदैन। प्रकाशपुर बजार, वाह राम्री राम्री सुन्दरीहरू रहेछन्। अब चाहिँ पुरानो भएको घर पनि आइपुग्न आँट्यो होइन। ऊ यहाँ पर टेन्ट लगाएको छ, त्यहीँनिर हो पुरानो चाहिँ। म्यागुरी गल्यो नि हौ साह्रो। फाइनली आइपुग्यो। यहाँबाट ज्वाइँ भन्दैछन् पुरानो।
छोराहरूलाई श्राप दिन लाग्नुभयो।
अब चाहिँ दाइ पनि फर्किनुहुन्छ। ल दाइ धन्यवाद।
हे दुष्ट हो, तिमीहरूले बुवाले भनेको कुरा पनि मान्दैनौ, तिमीहरू उल्टो कर्म गर्ने उहाँलाई तिमीहरू जना ब्राह्मण भए, 50जना जति गएर मुसलमान हुन लागे।
टक्कसँगले अब यतानिर चाहिँ हो, यतै अन्त यहीँ हो पुरानो चाहिँ। टक्कसँगले भिनाजु बसेर भनिरहनु भएको छ।
हे राजा परीक्षित, अब यतापट्टि हरिश्चन्द्रले राति आफ्नो।
अर्को केशव दाजुले चाहिँ भन्नुभएको छ। अहिले चाहिँ हामी चाहिँ आएर भित्र बसिसक्यौँ होइन। यहाँनिर चाहिँ चिल्लर पार्टीहरू फोन हेर्दैछन्। लाइन पनि गयो। ओह फ्यानमा बसिसक्दा लाइन गयो, छ्या गर्मी भयो। म चाहिँ भित्र छु होइन, भिनाजुले बाहिर पुरानो पनि भनिसक्नुभयो। अब भित्र आउनुहुन्छ होला, टक्कसँगले भित्र आउनुहुन्छ। एकछिन पख्नु, म हेर्छु कहाँ हुनुहुन्छ। यहाँनिर चाहिँ दुध खाँदैछ, भगतले दुध खाँदैछ। टक्क भिनाजु पनि आउँदै हुन्छ नि त। ऊ पर हो। राधे राधे गुरुजी।
कहाँ छ मेरो बेटा? आइज बेटा, आइज।
फाइनली भिनाजु नै आइपुग्नु। बाउ छोरा भेट भए। हेर्दा चिनेन तपाईँलाई, चिनेन।
अहिले बाहिर हिँड्दा एक दुईवटा केटीसँग बनाएको चिन्जान गराइन्छ, बहिनीहरूसँग आइज जाउँ, आन्टीहरूसँग, अस्ति घरको पुरानो गरेको आमाहरूसँग आइज।
केटी केटीहरू।
अहिले चाहिँ यहाँनिर होन्डरी आएको छैन, सबै उडाइरहेको छ यहाँनिर। सब देख्न सक्नुहुन्छ, पण्डालहरू सब बिगारिदिएको छ। लाइन पनि छैन, गयो अहिले भर्खर, फेरि पनि लाइन गयो। आउँदै जाँदै आउँदै जाँदै गर्दैछ। पण्डाल सब उडाएको उडाइछ क्या एकदमसँगले। सब हेर्नु पछाडि सबै हालत बिगारिदिएको छ सबै आएर। राम सब अँध्यारो पनि भएछ नि त, देख्नु कालो भएर आइसक्यो। अब सायद पानी आउँछ। हुन्डरी सब लग्ने भयो। आज चाहिँ नआयो हुन्थ्यो हुन्डरी भोलि, किनकि भोलि कृष्ण अष्टमी हो नि त, पानी पर्छ भने त बिजोग हुन्छ। त्यही भएर कालो आइरहेको छ भिडियो पनि। So don't mind. So आजको भिडियो चाहिँ यतितिर एन्ड हुन्छ होइन। लाइन पनि छैन, केही पनि छैन। मैले फ्ल्यास लाइट बालेर उयो गरिरहेको छु लास्ट हो चाहिँ। सो अब चाहिँ यिनी लास्ट हो। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै त गरिदिनु होला। Bye bye.